अडियो किताब एउटा सुन्ने किताब, नेपाली साहित्य आवाजको माध्यममा एउटा सानो कोसिस।
अडियो किताब एउटा सुन्ने किताब, नेपाली साहित्य आवाजको माध्यम, एउटा सानो कोसिस।
नमस्कार साथी, यो आविष्कारको म फेरि प्रस्तुत भएको छु एउटा कथा लिएर। मैले लिएको कथाको शीर्षक रहेको छ आगोको ज्वाला। यो कथा मैले sangrahalaya.wordpress.com बाट सवार गरेको हुँ। यस कथाका कथाकार माया ठकुरी हुनुहुन्छ। यो कथा कथा सङ्ग्रह प्रियम्वदामा पनि रहेको छ। ल सुनौ है त। हेर्नुहोस् त मिस, हामीले फुलबारी कति राम्रोसँग गोड्यौँ। विनयले आफ्नो समूहका अरू तीनजना बालकसहित रमिलाको अगाडि आएर भन्यो। ए हो, खोइ खोइ हेरौँ त। भर्खर किशोर भए पार गरेकी रमिला बालगृहको प्राङ्गणमा रहेको फुलबारीनिर पुगिन् र भनिन्, ओहो कस्तो राम्रोसँग गोडेर सफा बनाएछौ त, कति राम्रो देखिएको। त्यति नै खेर 9 वर्षको नोर्बुले रमिलाको छेउमा आएर भन्यो, मिस मिस, हामीले पनि कुखुराको खोर सफा गर्यौँ नि, अन्डाहरू पनि डालीमा राखेका छौँ। ल ल ल आऊ आऊ तिमीहरू, ल सबैजना आऊ त, जसले आफ्नो काम सक्यो, ल हातमुख धोऊ, रमिलाले भनिन्। त्यसपछि खाना खानुपर्छ। स्कुलमा मिन 50को बिदा सुरु भए यता बालगृहमा बस्ने 32 जना बालकहरू यस्तै दैनिकीमा व्यस्त भएका थिए। कहिले काठमाडौँका ऐतिहासिक स्थल घुम्ने, खेल्ने, पिकनिक जाने, कहिले कविता लेख्ने, चित्र कोर्ने जस्ता गतिविधिमा सहभागी हुने गरेका थिए। यी 4 देखि 8-9 वर्षका बालकहरू कोही सडक बालक थिए, कोही पेटीतिर फेला परेका थिए भने कोही आफ्नै जन्मदात्री माता पिताद्वारा त्यागिएका पनि थिए। तीमध्येका धेरैजसो बालक प्रतिभाशाली भएको कुरा उनीहरूले गरेका कामबाट प्रमाणित भएको थियो। मुगलिन बजार, होटेल आकिच्याल, यसको अगाडि आएर यात्रु बस अडियो। यात्रुहरू बसबाट ओर्लेर धम्माधम होटलभित्र पसे। ल छिटो छिटो खानाको अर्डर लिँदा कान्छी, ल, साउनीले उज्यालो अनुहार बनाएर भनिन्। लगभग 12-13 वर्षकी खरिली शरीर भएकी एउटी केटी एउटा अधवैसे मानिस बसेको टेबल छेउ गएर तपाईँलाई के ल्याइदिउँ भनेर मसिनो स्वरले सोधी। मलाई त तिमीलाई नै खान मन छ, खाऊ हुन्छ कान्छी? त्यो मान्छेले आफ्नो टाउको कान्छीतिर लगेर भन्यो। अब के गर्नु भएको यस्तो? कान्छी तर्सेर पछाडि सरी। किन डरा कि, म बाघ होइन भालु होइन, आऊ न आओ मेरो नजिक आऊ। त्यो मानिसले कान्छीको पाखुरा समातेर आफूतिर तान्यो। त्यस प्रकारको अप्रत्याशित व्यवहारले गर्दा कान्छी आतंकित भई र बलपूर्वक उसको हातबाट आफूलाई छुटाएर दगुरेर भान्सा कोठातिर गई। ए साउनी, कान्छी त भागी नि, उसको हातबाट खाना पठाउनु है, उसकै हातको खान्छु म त आज, उसको हातको खानाको स्वादै भिन्नै हुन्छ भए भन्दै त्यो मानिस ठुलो स्वरले हाँस्यो। भान्सा कोठामा दुवै हातले आफ्नो अनुहार छोपेर कान्छी चित्त दुखाइ दुखाइ रुँदै थिए। त्यत्तिकैमा झुत्रे लुगा लगाएको एउटा 7-8 वर्षको केटो कान्छीको नजिकै आएर उसको कुममा हात राखेर भन्यो, के भो दिदी, कसले पिट्यो, किन रोको? आफ्नो एक मात्र भाइबाट स्नेहपूर्ण शब्द सुन्न साथ कान्छीले भाइलाई गमल्याङ्ग अङ्गालो हालेर हिक्क हिक्क गरेर रुन थाली। ए तिमीहरू त दिदी भाइ त यहाँ त अङ्गालो मारेर पो बसेर छौ त, उता ग्राहक भने करा करै छन्। साउनी रिसाउँदै भान्सामा आएर हप्काउन लागिन्, जा छिटो गएर खाना दे, अनि त फुच्चे त पनि जा त जगमा पानी बोकेर दिदीलाई सघाउन, त्यो बिचरो रामेले कता कता मात्र भ्याओस् हँ। कान्छीले हत्केलाले आँसु पुछी र आफूलाई सामान्य अवस्थामा ल्याउने प्रयास गर्दै उठेर ग्राहकहरू भएतिर लागि। फुच्चे केटो पनि सकि नसकी पानीको जग उठाएर दिदीको पछि पछि हिँड्यो। दिनभरको व्यस्ततापछि पनि राति अबेरसम्म त्यो केटी कहिले भाँडा माझ्ने, कहिले ग्राहकहरूको माग अनुसार खाना टेबलमा पुर्याउने काम गरी लागिरहन्थे। आफ्नो शरीर र उमेरले धान्न नसक्ने परिश्रम गर्दा पनि ऊ आफूलाई सुरक्षित अनुभव गर्दिनथे। ऊ राति राम्ररी निदाउन पनि खासै सक्दिनथे। उसको भाइ सानो भएको हुनाले ओछ्यानमा पर्नासाथ निदाउँथ्यो, तर प्राय मध्यरातमा ऊ झस्कँदै चिच्याउँदै वा कहालैले बिउजन्थ्यो। कान्छीले भाइलाई थुमथुम्याउने थुमथुम्याउने र सुताउने प्रयास गर्दा गर्दै रात बित्थ्यो। एक बिहान त्यो सानो केटो उठ्दा उसकी दिदी होटेलमा थिइन। निकै बेर दिदीलाई होटेलमा नदेखेपछि उसले अधीर भएर साउनीलाई सोध्यो, दिदी खोइ? अब मैले तेरो दिदीको ठेक्का लिएको छु र मलाई थाहा हुन तेरो दिदी कहाँ गई भनेर। हिरोइन हुन गयो होला नि पहिला गई, मलाई के थाहा? साउनी च्याठिन्। आफूलाई एकाएक दिदीले छोडेर गई भनेको सुनेर सानो केटो हताश भयो। दिदी, ए दिदी, दिदी भन्दै लेग्रो तानेर रुन पो थाल्यो। ए केटा, बिहान बिहान यस्तो लेग्रो तानेर अलच्छिन नला त, तेरो दिदी अब कहिले फर्केर आउँदिन। हामीले भने चाहिँ उहाँ दुःख पाएर भनेर गाउँ छोडेर आएका केटाकेटी बस्न खान मेसो मिलाइदिन्छौँ, उनीहरू भने 2-4 दिनमै मात्तिएर भाग्छन्। जे भयो भयो, अब के गर्छस्, यहीँ बस, सकेको काम गर, खा, त रोएर तेरो दिदी फर्किने होइन, साउनीले भनिन्। त्यसपछि त्यो केटो त्यहीँ आफूले सकेको सानोतिनो काम सघाएर बस्न लाग्यो। 3-4 महिना जति पछिको कुरा हो। एक दिन एउटा ग्राहक भात खान ठिक्क परेको बेला उसलाई पानी दिने क्रममा त्यो केटोको हातबाट जग खुस्कियो र भातको थालमा बजारियो। केटाले के भयो भनेर सोच्न पनि नभ्याउँदै ग्राहकले उसको कलिलो गालामा जोडसँग झापड लगायो र भन्यो, कुकुर, पानी समेत दिन आउँदैन तँलाई। होइन साउनी, तपाईँ यस्तो कामै नजान्ने केटालाई किन राख्नु भएको बेकारमा? ग्राहक साउनीतिर हेर्दै आँखा तर्दै थियो। उसको रिस मरेको थिएन। के भन्ने र, केही कुरो भन्यो भने बरु मुडो बोल्ला, यो बोल्दै बोल्दैन, सास फेरेको छ त्यसैले मान्छे जस्तो छ, नत्र मान्छे पनि होइन जस्तो भइसक्यो, साउनी भन्दै थिइन्। रामीले तात्तातो भात र मासु ल्याएर ग्राहकको अगाडि टेबलमा राखिदियो। ग्राहक सपासप भात खान थाल्यो। साउनीले भनिन्, ए फुच्चे, ल पानी दे त, नपोखिकन दे नि। त्यो सानो फुच्चेले पानी भरिएको जग ल्याएर ग्राहकले भात खाँदै गरेको स्टिलको खण्डे थालमा एकाएक जोडसँग बजारिदियो। थाल उछिटियो र खानेकुरा त्यो ग्राहकको अनुहार र कपडा भरि छरप्रष्ट भयो। आफूले कल्पनै नगरेको घटना भएकोले त्यो मान्छे क्षणभरमा अलिकति स्तब्ध भयो। उसले देख्यो त्यो सानो फुच्चेको आँखामा घृणाको भाव बोकी उसको अगाडि निर्भयपूर्वक ठिङ्ग उभिएको थियो। सानो केटाको दुस्साहसबाट क्रुद्ध त्यस मानिसले उसलाई समात्न हात बढाएको मात्र के थियो, त्यो केटो बिजुलीको गतिमा होटल बाहिर दगुर्यो। त्यसपछि निकै बेरसम्म उसलाई खोजियो तर ऊ फेला परेन। होटलबाट दौडेर त्यो फुच्चे निकै वर आयो र अड्याइरहेको एउटा बसभित्र गई लुक्यो। एकछिनमा बस काठमाडौँतिर हानियो। साँझ लगभग 4 बजेको थियो। चिया नास्ता गरिसकेपछि सबै बालक बालगृहको आँगन र मैदानमा विभिन्न खेलमा रमाइरहेका थिए। केही बालक गोठ छेउ ढुङ्गा, माटो, पराल लिएर सानो नमुना घर बनाउँदै थिए। कृष्ण, शम्भु, युगल, रोशनहरू चाहिँ अलि पर बसेर आआफ्नो कापीमा चित्र कोर्दै थिए भने अन्य बालकहरू अलि पर चौरमा फुटबल खेल्दै थिए। बालगृहका सञ्चालिका अम्बिका जोशी र सदस्यहरू रमिला मिस, दामोदर सर र गोविन्द सर आँगनको एउटा कुनामा बसी कुनै विषयको छलफलमा व्यस्त देखिन्थे। अचानक निकै ठुलो कोलाहल सुनियो। केही बालक कसैलाई लखेट्दै यता र उता दगुर्दै थिए। उनीहरूका पछि पछि पाले दाई पनि के भयो के भयो भन्दै दौड्दै थिए। त्यो हल्लाले सबैको ध्यान उतैतिर तानियो। दामोदर सरले एकजना बालकको पाखुरा समाती सोधे, के भयो के भयो तिमीहरूलाई, किन यसरी दगुरा दगुर गरेका? हेर्नुहोस् न सर, हामीले कति दुःख गरेर बनाएको घर त्यसले भत्ता भुङ्ग पारिदियो भने। त्यो केटाले परतिर देखाउँदै रुन्चे स्वरमा भन्यो, कसले के भत्काइदियो? रमिना मिसले उत्साहपूर्वक सोधिन्। अरू कसले हुन्थ्यो नि, त्यो कुमारेले हाम्रो घर भत्काइदियो नि। त्यसले जहिले पनि हामीले बनाएको घर भत्काइदिन्छ, चित्र पनि च्यातिदिन्छ अनि सबैसँग न्यु खोज्छ, झगडा मात्रै गर्छ, कि बोल्दै बोल्दैन, एक्लै बस्छ, मिलेर पनि खेल्दैन, त्यसलाई यहाँ राख्नै हुँदैन, थाहा छ, खेदिनुपर्छ नि मिस। 9 वर्षे सुवर्णले गम्भीर स्वरमा भन्यो, त्यसो भन्नु हुँदैन, ऊ पनि त तिम्रै साथी हो नि, उसले नराम्रो गर्यो भन्दैमा उसलाई पनि नराम्रो गर्नुपर्छ भन्ने होइन नि, उसलाई माया गरी सम्झाइ बुझाइ गर्नुपर्छ नि त, अनि त ऊ पनि तिमीहरू जस्तै ज्ञानी भइहाल्छ नि। कति भयो र ऊ यहाँ आएको भन त, भर्खर 20-22 दिन त भयो। सुरु सुरुमा यहाँ आउँदा नौलो वातावरणमा बस्नु परेपछि सबैले यस्तै त गर्छन् नि, पछि सब ठिक हुँदै जान्छ। रमिना मिसले ती बालकलाई सम्झाउन खोजिन्। दामोदर सरले थपे, हो हो, रमिना मिसले ठिक भन्नुभयो, तिमीहरू सबै असल र ज्ञानी केटाकेटीहरू छौ, तिमीहरूको सङ्गतले ऊ पनि तिमीहरू जस्तै असल हुनेछ। भइगयो, अहिले तिमीहरू खेल। त्यस दिन कुमारलाई सबैले सम्झाइ बुझाइ गरे।
यो घटना भएको लगभग एक हप्ता दिनपछिको कुरा हो। बेलुकाको खानपिन सकी सबै बालक सुत्ने तर्खरमा थिए। अचानक बाहिर पाले दाई चिच्याएको सुनियो, आगो लाग्यो, लौ न आगो लाग्यो, आगो। सबैजना हस्याङ फस्याङ गर्दै बाहिर निस्के। गोठमा दनदनी आगो बलिरहेको रहेछ। पाले दाईले गोठबाट दुईवटा भैँसी दाम्लो खोलिसकेका रहेछन्। सबै मिस सर बाल्टी बोकेर आगोमा पानी खनाउन थाले। एकछिनको प्रयासपछि उनीहरू आगो निभाउन सफल भए। होइन, आगो कसरी लाग्यो? गोविन्द सरले पालेदालाई जिज्ञासा राखे। खोइ, म त यताउता गर्दै थिएँ, अचानक गोठमा उज्यालो देखियो। कसले के पो बालेछ भनेर हेर्न आएको त आगो लागेको रहेछ। म त भैँसी पकाउन लागिहालेँ। 7 वर्षीय अङ्कितले प्याच्च भन्यो, सर कुमारले आगो लगायो होला। किन त्यसो भनेको अङ्कित? तिमीले कसरी थाहा पायो भन त? उसले जहिले पनि आगो लगाइदिन्छु आगो लगाइदिन्छु भन्थ्यो। खोइ त कुमार कहाँ छ खोइ? सबैका आँखाले कुमार खोजे। कुमार कतै पनि देखिएन। सबैजना धुइँ धुइँ खोज्न लागे। बाबु त भोगटेको रुख पछाडि पो लुकिरहेको रहेछ नि त। पालेदाले एकछिनपछि बालगृहको ठुलो हलमा कुमारलाई डोर्याउँदै ल्याएर भने, आउनै मानेको थिएन, बल्ल बल्ल ल्याएको। कुमार, तिमी किन लुकेको? रमिला मिसले सोधिन्। तिमीले हो गोठमा आगो लगाएको? रमिला मिसको कुरा सकिँदा नसकिँदै दामोदर सरले सोधे। कुमार घोसे मुन्टो लगाएर उभिरह्यो। हेर, यति राम्रो मान्छे भएर पनि यस्तो नराम्रो काम गर्नुहुन्छ त? भन त, यहाँ हामी सबै तिमीलाई कति माया गर्छौँ, हो कि होइन? तिमीले स्कुल पढ्न पाएका छौ, राम्रो खान पाएका छौ, यति धेरै साथी पाएका छौ। यति हुँदा हुँदै पनि कसैको कापी च्यातिदिने, चित्र च्यातिदिने, कसैले बनाएको घर भत्काइदिने, झगडा गर्ने र हुँदा हुँदा आज त गोठमा आगो पनि लाउने आँट गर्यो तिमीले। तिम्रो कसले के बिगारिदिएको छ भन त? किन यस्तो गरेको भन त? अलि हप्काए चाहिँ गरेर दामोदर सरले मायालु आवाजमा प्रश्न गरे। कुमारले केही बेरसम्म स्थिर दृष्टिले सरको अनुहारमा हेरिरह्यो। हामीले पनि उनीहरूको के बिगार्दै थियौँ र? हाम्रो बालाई गोली हानेर मारे अनि आमालाई चुल्टु तान्दै लछार्दै लगे, घरमा आगो पनि लगाइदिए। हामीले के बिगारेका थियौँ र? शताब्दीौंदेखि सुसुप्त ज्वालामुखी अचानक विस्फोट भए झैँ त्यो फुच्चे बालकको मुखबाट शब्दहरूका आगोको ज्वाला झैँ बनेर निस्के। वातावरणमा एकाएक शमशान स्तब्धता छायो। एकछिन त्यहाँ भएका सबैजनाले अवाक भई त्यस बालकको अनुहार हेरी मात्र रहे। त्यसपछि बिस्तारै पाइला चाल्दै रमिला मिस अघि बढिन् र कुमारको अगाडि घुँडा टेकेर बसिन्। त्यस क्षण उनका आँखामा आँसु टलपलाउँदै थियो। उनले बिस्तारै आफ्नो दुवै हातले फैलाएर बालकलाई आफ्नो छातीमा टाँसिन्। उनी शब्दको माध्यमद्वारा उसलाई सान्त्वना दिन चाहन्थिन्, तर हृदयभित्र उर्लेको पीडाको ज्वार भाटाले उनको गला अवरुद्ध गरायो। उनी सुक्क सुक्क गर्न थालिन्। अचानक कुमार दिदी भन्दै कङ्कला स्वरमा रुन थाल्यो। त्यहाँ भेला भएका बालकहरू र सरहरू सबै कुमारको नजिक पुगे। रानी माहुरीलाई अरू माहुरीले घेरो हालेको झैँ गरेर घेर्न लागे। यति। हवस् त साथीहरू, आज मैले पस्किएँ माया ठकुरीको कथा सङ्ग्रह प्रियम्वदाबाट कथा आगोको ज्वाला। हामी फेरि प्रस्तुत हुनेछौँ अरू कृतिहरू लिएर तपाईँहरूको माझमा। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। यो आविष्कारको नमस्कार।
अडियो किताब एउटा सुन्ने किताब, नेपाली साहित्य आवाजको माध्यममा एउटा सानो कोसिस।
अडियो किताब एउटा सुन्ने किताब, नेपाली साहित्य आवाजको माध्यममा एउटा सानो कोसिस।